नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल न्युज ब्यान्ड च्यानलमा। आज हामी लिएर आएका छौँ नेपालका 20 सबैभन्दा महत्त्वपूर्ण, ताजा र विश्वसनीय समाचार, पूरा व्याख्यासहित। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम समाचार सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। केही समाचार अलि लामो प्रकरण भएका कारण मैले सबैभन्दा ताजा र सान्दर्भिक घटनाहरू रोजेको छु।
बालेन शाहले दिए राजीनामा। बालेनको राजीनामा बारे कार्यपालिकामा सुनिता डंगोलले दिइन् जानकारी। धन्यवाद प्रस्ताव पारित। काठमाडौँ महानगरको कार्यवाहक प्रमुखमा सुनिता डंगोल। बालेनले गरे रासोपाको वरिष्ठ नेताको पदभार ग्रहण। जनकपुर आइपुगे बालेन शाह। जनकपुर पुगेका बालेनले माघ 5 गतेको सभामा सहभागी हुन गरे आग्रह। जनकपुरमा बालेनले भने, भेटेर खुसी लाग्यो, विशेष कुरा भोलि भन्छु। बालेन जनकपुर आइपुग्दा समर्थकको भिड, फुट्यो विमानस्थलको ढोका। एमाले नेता महेश बस्नेतले भने, सिंहदरबार जलाउने चिनेका छौँ, हिसाब किताब हुन्छ। बस्नेतको भनाई, रवि सहकारी ठग हुन्, निर्वाचनमा बहिष्कार गर्छौं, लखेट्छौं। बालेनपछि हर्क साम्पाङले पनि दिए राजीनामा। सञ्चार मन्त्री जगदीश खरेलले भने, चुनाव लड्ने बारे अहिलेसम्म निर्णय लिएको छैन। रवि सहितको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 रिट दर्ता, 6 गतेका लागि पेशी तोकियो। सर्वोच्च अदालतमा नेपाली कांग्रेस देउबा समूहको माग, मंगलबारको मनोनयन सार्नुपर्छ। नेता पूर्णबहादुर खड्काको भनाई, कांग्रेस र मुलुकका लागि निर्वाचन आयोगको निर्णय उल्टिनुपर्छ। डाक्टर शेखर कोइरालाले भने, कांग्रेस विवादमा। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने, कांग्रेस विवादमा सर्वोच्चले दिने फैसला मान्ने हुन्छ, टिकट पाउनेलाई जिताउन लाग्छु। देउबा समूहद्वारा निर्वाचन आयोगमा निवेदन दर्ता। सर्वोच्चले मुद्दा किनारा नलगाएसम्म निर्वाचन कार्यतालिका स्थगन गर्न आग्रह। प्रदीप पौडेल र गुरुराज घिमिरेलाई महामन्त्रीबाट हटाउन माग गर्दै आयोगमा उजुरी। देउबा समूहको काम कारबाही लोकतान्त्रिक मूल्य मान्यता अनुरूप नदेखिएको निर्वाचन आयोगको जिकिर। शेखर कोइराला गगन थापासँग मिलेर अघि बढ्ने सहमति भइसकेको कांग्रेस नेता डाक्टर सुनिल शर्माको दावी। कांग्रेसको सबै पक्ष एकताबद्ध भएर अघि बढ्ने कांग्रेस नेता धनराज गुरुङको भनाई। नेता कोइरालाले भने, म चुनाव लड्ने नलड्ने विषयमा परामर्शमै छु। कांग्रेसको टिकटमा हस्ताक्षर गर्ने अख्तियारी गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीको डीबीबाट रविमा छर्यो। कांग्रेस नेता मिन विश्वकर्माको प्रस्ताव, आधा टिकटमा देउबाले हस्ताक्षर गर्नुभयो, बाँकी गगनले गर्नुहुन्छ, मिलौं। निर्वाचनमा एकजुट हुन कांग्रेस नेताहरूलाई मिन विश्वकर्माको आह्वान। प्रधानमन्त्रीको रूपमा ओलीलाई अघि सार्ने एमालेको निर्णय। झापा 5बाट प्रतिनिधि सभा उम्मेद्वार बने एमाले अध्यक्ष केपी शर्मा ओली। टिकट वितरणमा ओलीको एकलौटी। ताप्लेजुङमा योगेश भट्टराईले पाएनन् टिकट, क्षितिज थेबे उम्मेद्वार। टिकट वितरणमा योगेश भट्टराईको आपत्ति, पार्टीमा दर्ता गरे नोट अफ डिसेन्ट। कास्कीमा एमाले उम्मेद्वार तय, युवालाई पाखा, पुरानैलाई काखा। एमाले उपाध्यक्ष विष्णु पौडेललाई रूपन्देही 2बाटै उम्मेद्वार बनाउने निर्णय। शङ्कर पोखरेल दाङ 2बाटै लड्ने। गण्डकीमा एमालेका 18 उम्मेद्वार, पृथ्वी सुब्बादेखि चक्रे मिलनसम्म। नेता राजन भट्टराईको जिकिर, विपक्षीसँग आँखा जुधाएर सवाल गर्न सक्ने अवस्थामा एमाले छ। गोर्खा 2मा डाक्टर बाबुराम भट्टराईको भिडन्त एमालेका चक्रे मिलनसँग। गोर्खा 2मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ न्यौपानेका 11 किताब, मिलन चक्रेका 12 मुद्दा। स्वागत नेपाल राप्रपामा झापा 2मा उम्मेदवारी दिने कमल थापालाई टिकट दिएपछि आकांक्षीद्वारा विद्रोहको चेतावनी। साइबर ब्युरो पुगे दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न माग गरिएको पत्र। मधेस प्रदेश सांसद रहबर अन्सारीले दिए राजीनामा। बालुवाटारमा प्रधानमन्त्री र आयोगका पदाधिकारी बीच छलफल। निर्वाचन आचार संहिता लागू हुने बारे आयोगले गरायो सरकारलाई जानकारी। राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने निर्वाचन आयोगले भन्यो, चुनाव सर्ने बारे औपचारिक छलफल भएको छैन। आज सोनाम लोसार पर्व तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउँदै। काठमाडौँका नदी किनारमा घर बनाउने मापदण्ड सम्बन्धी फैसला उल्टियो। धरानमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। पर्याप्त ऊर्जा बिना विकास सम्भव नरहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। सरकार निजी क्षेत्र र नागरिकको सहकार्यबाट ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको भनाई। पावर ट्रेडर र प्रसारण लाइन अपरेटरको हिसाबले निजी क्षेत्रलाई भित्र्याउन सकिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीको भनाई, धेरै आयोजनाले एउटै समस्या भोगिरहेका छन्, हामी जानकार छौँ। जलविद्युतले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। अन्तर्राष्ट्रिय खबरमा चिलीमा डढेलोका कारण आपतकालको।